धमाधम लाल पूर्जा बाँड्न सुरु गरेपछि आत्तिएका यी पुराना राजनीतिक दल यानि कि प्रतिपक्षी दलका नेता सांसदहरू आफू 35-35 वर्षसम्म सरकारमा हुँदा सुकुम्बासीको नाममा यिनीहरूले के के हत्कण्डा अपनाएका रहेछन्, कति खर्च गरेका रहेछन्, तर समाधान र रिजल्ट चाहिँ जिरो निकालेका रहेछन् भन्ने कुरा छर्लङ्ग स्पष्ट बनाइदिएकी छिन् हाम्री सङ्घीय तथा मामिला मन्त्री प्रतिभा रावल। प्रतिभा रावल त मलाई नर्मल लाग्थ्यो, एज अ अब महिला मन्त्री ठिकै छ, जानुभयो, काम गर्नुहुन्छ अलिअलि मात्रै सम्झिएको थिएँ। तर बालेन सरकारमा अहिले तहल्का मचाउने मन्त्री र बढीभन्दा बढी काम देखाउने मन्त्री एकजना मात्रै छिन्, प्रतिभा रावल। प्रतिभा रावलले सार्वजनिक रूपमै बताएकी छिन् कि यी पुराना राजनीतिक दलले सुकुम्बासी व्यवस्थापन गर्ने नाममा हुकुमबासीलाई पोस्ने अनि कर्मचारीलाई पोस्ने विभिन्न आयोग गठन गर्ने गरेर 2 अर्ब 11 करोड खर्च गरिसकेका रहेछन्, तर रिजल्ट जिरो। एकजना सुकुम्बासीले पनि लाल पूर्जा पाएन। यदि त्यो पैसा, त्यो त्यत्रो आयोग गठन गर्दै खर्च गरेको पैसा 2 अर्ब 11 करोड डाइरेक्ट सुकुम्बासी पहिचान गरेर उनीहरूलाई लाल पूर्जा दिनका लागि खर्च गरिएको थियो भने यो समस्या उहिले नै समाधान हुने थियो। तर यिनीहरूले विभिन्न आयोग गठन गर्ने, आफ्ना कार्यकर्तालाई भर्ती गर्ने कर्मचारीको रूपमा, अनि पैसा पोस्ने, हुकुमबासीलाई संरक्षण गर्ने र हुकुमबासीलाई पोस्ने, यस्ता खालका क्रियाकलाप गरेर राज्य कोषको 2 अर्ब 11 करोड खर्च गरेका रहेछन्। अहिले त्यो खुल्न आएको छ। अब तपाईँहरू के भन्नुहुन्छ? यिनीहरूलाई कस्तो खालको सजाय दिनुपर्छ र यसमा छानबिन हुनुपर्छ कि पर्दैन? कृपया कमेन्ट बक्समा कमेन्ट लेख्न नबिर्सिनुहोला।